जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा तपाईहरूलाई स्वागत भन्न चाहन्छु। सधैँ झैँ मैले एउटा नयाँ विषय बिवाह प्रति प्रभु येशूको धारणा भन्ने विषयमा मैले वचन लिएर आएको छु र उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। सृष्टिकर्ता परमेश्वरले सुरुको मानिस हाम्रो जिजुबुवा आदमलाई सृष्टि गर्नुभएको छ। त्यसपछि विभिन्न कुराहरू सृष्टि गर्नुभयो, तर आदम खुसी हुन सक्नु भएन, यानि आदमलाई त्यस्तो खुसी देखिएन। त्यो पछि परमप्रभु परमेश्वरले भन्नुभयो कि मानिस एक्लो रहन असल छैन, अब उसलाई सुहाउने म एकजना जोडी सृष्टि गर्नेछु भनिकन उहाँले भन्नुभयो। त्यो पछि उहाँले उहाँको जोडी यानि सहकर्मी हवालाई उहाँले सृष्टि गर्नुभयो र आदमको करङबाट नै उहाँको सहकर्मी हवालाई सृष्टि गर्नुभयो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र परमेश्वरको इच्छा चाहिँ मानिसले विवाह गरून्, यानि पुरुषले स्त्रीसँग यानि स्त्रीले पुरुषसँग विवाह गरून् भन्ने उहाँको यो इच्छा छ। र अहिलेको स्ट्याटिस्टिक्समा तपाईँले विचार गर्नुभएको खण्डमा परमेश्वरले आदि पुरुष आदि स्त्री जन्म दिइराख्नु भएको छ। म अहिले 2078 सालमा यो वचन बोल्दैछु। यो मैले वचन बोल्दै गरेको समयमा पनि करिब 50% पुरुष र 50% महिलाको सङ्ख्या हामीले संसारको जनसङ्ख्यालाई विचार गऱ्यौँ भने यो प्रकारले देख्दछौँ। 3 अरब 97 करोड पुरुषहरू अहिलेको समयमा छन् भने 3 अरब 90 करोड स्त्रीहरूको जनसङ्ख्या देखिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यसलाई हामीले औसतमा लिने हो भने करिब 50-50% पर्दछ, यानि 50.42 पुरुषको औसत पर्दछ भने महिलाको 49.58 पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसलाई हामी समग्रमा भन्दाखेरि 50-50% नै पुरुष यानि स्त्री उहाँले जन्म दिइराख्नु भएको छ। र जब उहाँले पुरुषको जो सङ्ख्या 50% जस्तो जन्म दिइराख्नु भएको छ र महिलाको सङ्ख्या करिब 50% उहाँले जन्म दिइराख्नु भएको छ र उहाँको इच्छा हामीले बुझ्दाखेरि पुरुषलाई जन्म दिइराख्नु भएको छ यानि महिलालाई पनि जन्म दिइराख्नु भएको छ र महिला र पुरुषले विवाह गरेर उहाँको सृष्टि थामोस् भन्ने उहाँको इच्छा भएको हामी स्पष्ट देख्दछौँ। र प्रभु येशूको विचारमा एक एकल पुरुषले एकल महिलासँग विवाह गरून्, यानि जब एक पुरुष जवान अवस्थामा आउनुहुन्छ, एक महिला जवान अवस्थामा आउनुहुन्छ, उहाँहरू वैवाहिक जीवनमा बाँधिउन् भन्ने प्रभुको इच्छा भएको हामी देख्दछौँ। हामीले प्रकृतिमा पनि विचार गर्ने हो भने एक पुरुष जब उहाँ वयस्क हुँदै जानुहुन्छ, युवा हुँदै जानुहुन्छ, स्वर घोर्ले हुँदै जाँदछन्, बिस्तारै त्यो पुरुष चाहिँ स्त्रीप्रति आकर्षित बन्दै जाँदछ। त्यस्तै गरेर एक स्त्री जब जवानी बन्दै जान्छन्, यो अवस्थामा एक पुरुषप्रति आकर्षित बन्दै जानुहुन्छ। र यो प्रकारले उहाँहरूले विवाह एक दोस्रोले एक दोस्रोलाई परमेश्वरको इच्छा अनुसार विवाह गर्नुहुन्छ र आफ्नो घर बसाल्नुहुन्छ र उहाँहरूको बीचबाट बालबच्चाहरू जन्मिन्दछ र परमेश्वरको सृष्टि थामिदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूको दृष्टिकोणमा विवाह एक पवित्र छ, विवाह गरोस् भन्ने उहाँको चाहना छ र विवाह चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको कुरा हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। तर यो एकदमै महत्त्वपूर्ण कुरा, यानि यो एकदमै आशिषमय कुरालाई चाहिँ दुष्ट आत्माले फेरि अपवित्रता बनाउनको लागि कोसिस गरेको छ, झगडाको एउटा स्रोत जस्तो बनाएर अहिले धरतीमा लगिरहेको अवस्थाहरू छ। र विवाह भन्ने बित्तिकै कति मानिसहरू डराउन पनि सुरु गरेको अवस्था दुष्ट आत्माले ल्याएको अवस्थाहरू छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर विवाह चाहिँ परमेश्वरको इच्छा अनुसार नै भएको हो र विवाह चाहिँ पुरुष र स्त्रीको बीचमा नै हुन पर्दछ।
तर अहिले दुष्ट आत्माले विवाहलाई जो खलबल बनाउनको लागि पुरुष पुरुष बिहा गर्ने, स्त्री स्त्री बिहा गर्ने, यस्तो यस्तो प्रकारको चाहनाहरू पनि यो प्रकारले धरतीमा ल्याइरहेको कुराहरू देख्दछौँ। तर यो चाहिँ परमेश्वरको डिजाइन होइन, यो चाहिँ सृष्टिकर्ताको डिजाइन होइन, यो चाहिँ म्यानुफ्याक्चररको डिजाइन होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र विवाह पवित्र छ, विवाह गरोस् भन्ने परमेश्वरको इच्छा एक पुरुष र स्त्रीको बिचमा हुँदछ। र विवाहलाई चाहिँ परमेश्वरको वचन यानि पवित्र बाइबलको वचन अनुसार नै स्थापना गर्न पर्छ भनिकन बाइबलले यो स्पष्ट देखाएको छ। र विवाह परमेश्वरको वचन अनुसार गएको खण्डमा विवाह साह्रै आनन्दको कुरा छ, वैवाहिक जीवन साह्रै आनन्द र आशिषमय कुरा छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर विवाह चाहिँ एक प्रकारको उत्तेजनाको कुराहरू दुष्ट आत्माले बनाएको छ र विवाहलाई फोहोर जस्तो कुराहरू दुष्ट आत्माले त्यो प्रकारको वातावरणमा ल्याएको छ। तर विवाह त परमेश्वरको दृष्टिकोणमा एकदमै पवित्र र आशिषपूर्ण छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। मैले एउटा घटना यानि एउटा दृष्टान्त सुनेको थिएँ। यो सत्य घटना पनि हुन सक्दछ यानि दृष्टान्त मात्र पनि हुन सक्दछ। एक परिवारमा एक लठेप्रो प्रकारको छोरो जन्मिएछ अरे र यो केटो वयस्क अवस्थामा आएछ यानि जवानी अवस्थामा आउँदै गएछ। र गीतले भने जस्तै जब दागको फलमा लाली चढ्न थाल्दछ, जब एक केटा मान्छे अलिक घोर्ले स्वरमा परिवर्तन हुँदै जाँदछ, त्यो समय उसले जीवनसाथीको खोज गर्न सुरु गर्दछ भने जस्तो नै यो केटो अलिकति जवानी अवस्थामा आएको बुवाले देख्नु भएपछि अब यसलाई चाहिँ बिहा गराइदिनु पर्यो भनेर चाहिँ बुवाले भन्नुभएछ अरे। अनि त्यो केटो त असाध्यै खुसी भएछ अरे र गाउँमा कराउँदै हिँडेछ अरे, बिहा गर्न पाइयो, बिहा गर्न पाइयो भन्दै चाहिँ कराउँदै हिँडेछ अरे। अनि बुवा र आमाले कराएर, यो छाडा तेरो अब हामी बिहा नगर्ने, तँ त बहुत छाडा पो रहेछस्, बिहाको लागि त्यस्तो तडपिरहेको रहेछस् भनेर चाहिँ बाबु आमाले गाली गर्नुभएछ अरे। त्यो अवस्थामा ला बिहा गर्न पाइएन भनेर फेरि रुँदै गाउँमा हिँडेछ अरे भनेर चाहिँ एउटा मैले एक लठेप्रो मानिसको यो दृष्टान्त सुनेको थिएँ। यानि एक पुरुष यानि एक महिला जस्तो सुकै अवस्थामा हुनु भए तापनि जब उमेर पुग्दै जाँदछ उहाँहरूले जीवनसाथीको खोज गर्न सुरु गर्नु नै भएको हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो प्रकृति परमेश्वरले नै मानिसको जीवनमा, महिलाको जीवनमा, पुरुषको जीवनमा हालिदिनु भएको हो। र समय आउँदछ कसै मानिसको माध्यमबाट यानि कुनै पनि कुराहरूबाट चाहिँ फेरि त्यो पुरुष र स्त्रीको बिचमा कुराहरू हुँदछ र त्यसपछि विवाहहरू हुँदछ र घरजामहरू बस्दछ र यो प्रकारले विवाह स्थापना हुँदछ यानि पारिवारिक जीवन स्थापना हुँदछ। र जब पारिवारिक जीवन स्थापना भयो, यस अवस्थामा पवित्र बाइबलमा फेरि पुरुष जो विवाहमा बाँधिनुभयो, जो श्रीमान हुनुभएको छ, स्त्री जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, जो श्रीमती हुनुभएको छ, श्रीमान र श्रीमतीको पनि आफ्नै कर्तव्य छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र एफिसीको पुस्तक 5 अध्यायमा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यानि श्रीमानलाई यो आदेश, यो वचन, यो शिक्षा दिएको छ भने श्रीमतीले चाहिँ श्रीमानको अधीनता मन पराउनु पर्छ भनेर यो आदेश, यो शिक्षा दिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जबसम्म वैवाहिक जीवनमा प्रवेश गर्नुभएको पुरुषले आफ्नो वैवाहिक श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर्नुहुन्न, त्यो वैवाहिक जीवन सुन्दर हुन सक्दैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ भने अर्कोतर्फ श्रीमती जो एक महिला वैवाहिक जीवनमा बाँधिनु भएको छ, श्रीमती हुनुहुन्छ र उहाँ महिलाले चाहिँ श्रीमानको अधीनता बस्नु मान्नु भएन भने यो वैवाहिक जीवन पनि सफल हुँदैन, यो वैवाहिक जीवनमा झैझगडा हुन्छ भनेर पनि यो स्पष्ट गरेको छ। र वैवाहिक जीवन सफल भएन, वैवाहिक जीवनमा झैझगडा छ, श्रीमानले श्रीमतीलाई माया गर्नुहुन्न, श्रीमतीले श्रीमानको अधीन मन पराउनुहुन्न भने त्यो अवस्थामा चाहिँ पहिलो पत्रुस 3 अध्यायको 7 पदमा यदि श्रीमानले श्रीमतीको मन चित्त दुखाइराख्नुभयो, आफ्नो शरीरलाई जस्तै आफ्नो श्रीमतीलाई माया गर्नु भएन, अबला सम्झिनु भएर माया गर्नु भएन भने यो अवस्थामा श्रीमानको प्रार्थना बाधा हुँदछ, यानि श्रीमानले गर्नुभएको प्रार्थनाको उत्तर परमेश्वरबाट हुन सक्दैन भनिकन बाइबलले यानि पहिलो पत्रुस 3 अध्यायको 7 पदले यो स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरुष फरक प्रकारले बनिनु भएको छ र महिला फरक प्रकारले बनिनु भएको छ। महिलाहरूको बनावट प्राकृतिक रूपमा अबला प्रकारको, फ्रजाइल, अलिकति नरम स्वभावको, अलिक टुटिहाल्ने फुटिहाल्ने यानि चित्त दुखाइहाल्ने यो प्रकारको छ भने पुरुषहरू हामीहरू चाहिँ अलिकति कडा स्वभावको, यानि हामीले चाहिँ त्यति सानातिना कुराहरूमा चित्त दुखाइहाल्ने यो प्रकारको हामीमा छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँ पारिवारिक जीवनको बन्धनमा बाँधिनु भएको छ, तपाईँ श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई एक अबला स्त्री सम्झिनु भएर उहाँले जुन प्रकारले तपाईँले सोच्नु भएको प्रकारले कामहरू नगर्नु भए पनि, त्यो प्रकारको स्वभावहरू नदेखाउनु भए तापनि उहाँको बनावट अलिकति फरक छ भन्ने प्रकारले तपाईँले ती कुराहरू बुझिदिनु भएर आफ्नो शरीरलाई जस्तो नै आफ्नो श्रीमतीलाई प्रेम गर्न पर्दछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर पुरुषको कुरा लिँदाखेरि प्रिय दिदीबहिनीहरू, तपाईँ वैवाहिक जीवनमा बाँधिनु भएको छ, तपाईँको श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमानले त्यति जान्नुहुन्न, तपाईँको श्रीमान त्यति पढे लेखेको हुनुहुन्न, तपाईँको श्रीमान त्यति स्मार्ट हुनुहुन्न भने पनि तपाईँलाई श्रीमान जो प्रभुले दिनुभएको छ उहाँ चाहिँ तपाईँको शिर उहाँले बनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरो श्रीमान त्यति दिमागमा एकदमै स्मार्ट हुनुहुन्न, मेरो श्रीमानले त मैले भनेको जे भने पनि मानिहाल्नुहुन्छ, मैले उहाँलाई सोधिराख्नु पर्दैन, म उहाँको अधीनतामा बस्न पर्दैन, उहाँ त त्यति पढेको पनि हुनुहुन्न र त्यति दिमागमा पनि उहाँ त्यति स्मार्ट हुनुहुन्न भन्ने प्रकारले म उहाँको अधीनमा बस्नु पर्दैन भन्ने प्रकारले हामीले लिनु हुँदैन, यानि तपाईँले लिनु हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। यो श्रीमान श्रीमतीको सम्बन्ध यानि वैवाहिक सम्बन्धलाई पवित्र बाइबलले यो स्पष्ट यो गर्दछ कि श्रीमानले श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर्न पर्दछ र श्रीमतीले आफ्नो श्रीमानको अधीनता मन पराउनै पर्दछ। चाहे श्रीमान चाहिँ ठुलो भूमिका खेल्न सक्ने व्यक्ति हुनुहुन्छ यानि त्यस्तो भूमिका खेल्न नसक्ने व्यक्ति हुन भए तापनि, तपाईँले श्रीमानको कमजोरीहरू देख्नु भए तापनि मेरो श्रीमान जो मेरो शिरको रूपमा प्रभुले दिनुभएको छ भने म गर्ने कामहरूमा म मेरो श्रीमानको इजाजत लिन्छु, मेरो श्रीमानको अनुमति लिन्छु, म मेरो श्रीमानलाई चाहिँ शिर सम्झेर म चाहिँ उहाँको अधीनमा बसेर नै जान्छु भनेर चाहिँ यो प्रकारले बाइबलको वचन अनुसार तपाईँ जानुभएको खण्डमा तपाईँको परिवार शान्तिमा स्थापना हुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा प्राय सबै कुराहरू सिद्धान्तमा स्थापना भएको छ। त्यो सिद्धान्त मानेर गइएको खण्डमा त्यहाँ चाहे वैवाहिक जीवन होस्, चाहे स्वास्थ्य होस्, चाहे व्यापार व्यवसाय होस्, चाहे पढाइ होस्, यी सबै कुराहरू सफल हुन्छ भनेर चाहिँ बताइएको छ। र विवाहको सिद्धान्त सम्बन्धी हामीले पवित्र बाइबलको एफिसीको पुस्तक 5 अध्यायलाई अध्ययन गर्ने हो भने श्रीमानले आफ्नो श्रीमतीलाई आफ्नो शरीरलाई जस्तो नै प्रेम गर्न पर्दछ र श्रीमतीले आफ्नो श्रीमानको अधीनता मन पराउनु पर्दछ। र यो दुईटा सिद्धान्त एक परिवारमा सँगसँगै लिएर गएको खण्डमा त्यो परिवार साह्रै सुन्दर हुँदछ। र श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहुने र श्रीमती श्रीमानको अधीनतामा मन पराउनु हुने जुन परिवार छ त्यो परिवारको जो बालबच्चाहरू चाहिँ फलेको वृक्ष यानि लटरम्मै फलेको वृक्ष जस्तै हुनेछ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जहिले पनि आमा बुवाहरूले मेरो छोराछोरीहरू राम्रो होस्, जिन्दगीमा सफल होस् भनेर यही नै चाहना हुन्छ। तर उहाँहरूले गर्नुपर्ने कर्तव्य चाहिँ म श्रीमान छु, मेरो श्रीमतीलाई मैले आफ्नो शरीरलाई जस्तो नै प्रेम गरेको छु कि छुइनँ, म श्रीमती हुँ, मेरो श्रीमानको मैले अधीनता मन पराएको छु कि छुइनँ। यो सिद्धान्त तपाईँले पालन गर्नुभएको खण्डमा तपाईँसँग भएका बालबच्चाहरू सबैलाई प्रभुले एकदमै असल यानि सफल बनाइदिनुहुन्छ भनेर चाहिँ बाइबलमा यो बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, वैवाहिक जीवन चाहिँ प्रभुको लागि सृष्टिकर्ता परमेश्वरको लागि यो चाहिँ महत्त्वपूर्ण कुरा हो र प्रभु येशूको इच्छा पुरुष र स्त्री वैवाहिक जीवनमा प्रवेश गरून् भन्ने छ र उहाँहरूले चाहिँ परमेश्वरको इच्छा अनुसार यानि परमेश्वरको सिद्धान्त अनुसार वैवाहिक जीवनलाई स्थापना गरेर लिएर जाउन् भन्ने उहाँको दृष्टिकोण भएको हामी पाउँदछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।